महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। म दिल्लीराज पोखरेल। दर्शकवृन्द, देशका विभिन्न ठाउँको चुनावी चहल पहलका विषयमा समाचार संकलन गर्ने क्रममा यति बेला हामी दाङको घोराईमा छौँ। दाङको क्षेत्र नम्बर 2 उम्मेद्वार चयनका विषयमा यसअघि वाम गठबन्धनमा केही विवाद उत्पन्न भएपछि राष्ट्रिय चर्चाको विषय बनेको थियो। विशेष गरी माओवादीका प्रभावशाली नेता कृष्णबहादुर महरा र नेकपा एमालेका अर्का प्रभावशाली नेता शङ्कर पोखरेल चुनावी मैदानमा उत्रने भएपछि यो क्षेत्र निकै चर्चाको विषय बनेको छ र दाङमा चुनावी चहलपहल कसरी अगाडि बढिरहेको छ, वाम गठबन्धनले आफ्ना घोषणापत्रहरू कसरी अगाडि बढाइरहेको छ र दाङको स्थिति के छ, यस विषयमा छलफल गर्न नेकपा एमालेका नेता एवं दाङबाट प्रदेश क्षेत्र नम्बर 2 का प्रदेश सभाका उम्मेद्वार शङ्कर पोखरेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
प्रतिनिधि सभामा जाने इच्छा राख्नु भएको थियो, पछि प्रदेश सभामा किन यस्तो भयो?
यहाँको स्थानीय पार्टीले मलाई प्रतिनिधि सभाका लागि सर्वसम्मत रूपमा सिफारिस गरेको थियो। तर अब तपाईँले भने जस्तो चाहिँ दुई नेताका बीचमा टक्करको अवस्था चाहिँ होइन। हामी वामपन्थी तालमेलको निष्कर्षमा पुग्नु पहिले नै दुवैजना एउटै क्षेत्रमा नलड्ने भन्ने खालको समझदारी गरिसकेका थियौँ। तर पनि यो क्षेत्र नेकपा एमालेको बलियो क्षेत्र भएका कारण नेकपा एमाले प्रतिनिधि सभामा उम्मेदवारी दिनुपर्छ भन्ने कुरा थियो। पछि हामीले यो विषयलाई दुई पार्टीका ठुला नेताहरूको विषयका रूपमा प्रस्तुत गर्यौँ र उहाँहरूले चाहिँ 5 नम्बर प्रदेशको नेतृत्व मैले गर्नुपर्छ भन्ने हिसाबले प्रस्ताव प्रस्तुत गर्नुभयो। विशेष गरी उहाँहरूको आग्रह के थियो भन्दाखेरि सङ्घीयता कार्यान्वयनको लागि यो चुनाव महत्त्वपूर्ण छ र प्रदेश कस्तो बनाउने भन्ने सन्दर्भका बारेमा तपाईँले जति गहिरो गरी अध्ययन गर्नुभएको छ त्यतिको अध्ययन गरेको मान्छे छैन, त्यस अर्थमा तपाईँले प्रदेशको नेतृत्व गर्नु पर्यो भन्ने कुराको आग्रह गर्नुभयो। र मैले दुईटा हिसाबले, एउटा त अब समग्र विकासको नेतृत्व गर्न सकिन्छ, अब केन्द्रमा प्रतिनिधित्व गर्दा एउटा विषयगत मन्त्रालयको नेतृत्व गर्ने अवसरमा सीमित हुनुपर्छ, प्रदेशको नेतृत्व गर्दाखेरि समग्र विकासको नेतृत्व गर्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर यसलाई स्वीकार गरेँ। अर्कोतर्फ चाहिँ दाङलाई प्रदेशको राजधानी बनाउने भन्ने विषय चलिरहेको परिप्रेक्ष्यमा मुख्यमन्त्रीको जिम्मेवारी प्राप्त गर्दाखेरि त्यसका पक्षमा वातावरण तयार गर्न सकिन्छ भन्ने लागेर चाहिँ मैले यो विषयलाई सहज रूपमा स्वीकार गरेर प्रदेश सभामा उम्मेदवारी दिएको छु।
जस्तो मैले सुनेको तपाईँले मुख्यमन्त्रीको उम्मेद्वारको रूपमा पनि त चर्चा चलाइराख्नु भएको छ, तर पार्टीले आधिकारिक निर्णय नभइकनै यो मुख्यमन्त्रीको चाहिँ प्रचार भयो भन्ने आरोप पनि लागेको रहेछ नि।
त्यो त गलत कुरा हो, कसले लगायो मैले बुझेको छैन। किनकि हाम्रो सन्दर्भको कुरा गर्दाखेरि माओवादीका नेता कृष्णबहादुर महराले पनि सार्वजनिक रूपमा चाहिँ त्यो विषयको प्रस्ताव प्रस्तुत गरिराख्नु भएको छ। हामी दुई पार्टीका बीचमा समझदारी भएको भन्ने कुरा उहाँले पनि गरिराख्नु भएको छ। र अर्कोतर्फ चाहिँ अब दुईटा पार्टीहरूले चाहिँ औपचारिक रूपमा चाहिँ मलाई प्रस्ताव राख्नुभएको हो। त्यो कुनै एउटा नेता विशेषको कुरा होइन, एमाले विशेषको कुरा होइन, प्रचण्ड स्वयं आफूले प्रस्ताव राख्नुभयो र त्यसमा चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ सहमति जनाएपछि म यहाँ आएको हुँ। त्यस अर्थमा यो विषयमा चाहिँ विवाद छ भन्ने खालको कुरा नै होइन।
जस्तो दाङकै यहाँको स्थानीय कुरा गर्दाखेरि तपाईँ क्षेत्र नम्बर क को पर्नुहुन्छ खास छैन, तपाईँ त्यहाँको स्थानीय हो, प्रदेश 2 अन्तर्गत कमा पर्नुहुन्छ तपाईँ।
अहिले त म ककै उम्मेदवार हो होइन। स्वाभाविक रूपमा चाहिँ अब मेरो चाहिँ जन्म
मेरो आफ्नै क्षेत्र किन छोड्नुभयो भन्ने कुरो।
होइन, त्यो त मेरो क्षेत्र भने त समग्र दाङ नै हो होइन। किनकि मेरो चाहिँ अब दाजुहरूमध्ये एकजना दाजु घोराईमा बस्नुहुन्छ, एकजना दाजु बिजोरीमा बस्नुहुन्छ। त्यो हिसाबले दुवै ठाउँ मेरा लागि उत्तिकै महत्त्वपूर्ण ठाउँहरू हुन् र मैले प्रदेशको नेतृत्व गर्दाखेरि सदरमुकामबाट नेतृत्व गर्नुपर्छ भन्ने कुरालाई विशेष महत्त्व दिएँ। त्यस अर्थमा चाहिँ यो क्षेत्रबाट 2 को 1बाट उम्मेदवार हुनुको पछाडिको कारण यो सदरमुकाम भएको क्षेत्र पनि हो, सदरमुकामबाट प्रदेशको नेतृत्व गर्ने कुरा उचित हुन्छ भन्ने अर्थमा मैले आफ्नो उम्मेदवारी यस क्षेत्रबाट प्रस्तुत गरेको छु।
जस्तो तपाईँ प्रतिबद्धता पत्र बिनै चुनावी अभियानमा जानुभएको रहेछ नि, अहिलेसम्म तपाईँहरूको तर्फबाट कुनै प्रतिबद्धता पत्र सार्वजनिक भएको अवस्था मैले देखेन। अनि प्रतिबद्धता बिनै चाहिँ चुनावी मैदानमा जाँदा मतदाताहरूले के भनिरहेका छन्?
होइन, प्रतिबद्धताको कुरा गर्दाखेरि त राष्ट्रिय प्रतिबद्धताहरू पनि छन् होइन। हामीले चाहिँ प्रदेश र चाहिँ केन्द्रको लागि चाहिँ केन्द्रबाट चाहिँ चुनावी घोषणापत्र सार्वजनिक गरेका छौँ, किनकि त्यहाँ उम्मेदवार विशेषको कुराको विषय रहेन। अर्कोतर्फ चाहिँ मैले सामाजिक सञ्जालहरूका माध्यमबाट आफ्ना दृष्टिकोणहरूलाई चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्दै आइरहेको छु। त्यसै गरी मैले चाहिँ अब आफ्नो पत्रकार सम्मेलनका माध्यमबाट आफ्नो दृष्टिकोणहरूलाई प्रस्तुत गर्दै आइरहेको छु र एक दुई दिनभित्र
प्रतिबद्धता पत्र सार्वजनिक गर्नुहुन्छ गर्नुहुन्न?
होइन तयार भइसकेको छ। हामी एउटा व्यवस्थित कार्यक्रम आयोजना गरिकन सार्वजनिक गर्छौँ। त्यसलाई चाहिँ अब हतारको विषय बनाउँदैनौँ।
किन अब यो त समय त धेरै नजिकै छ।
होइन, अझै जनताले निष्कर्ष निकाल्ने समय बाँकी नै छ, किनकि अहिले त हामी पहिलो चरणको निर्वाचनको प्रक्रिया नै पुरा गरेका छैनौँ। 10 गते पहिलो चरणको निर्वाचन सकिन्छ, दोस्रो चरण आरम्भ हुँदाखेरि चाहिँ हामी तपाईँले चाहिँ व्यवस्थित प्रतिबद्धता पत्र सार्वजनिक भएको पाउनुहुनेछ।
दाङको क्षेत्र नम्बर 2 का उम्मेदवारले शङ्कर पोखरेललाई किन मतदान गर्ने?
मतदाताले किन मतदान गर्ने भन्ने प्रश्न होला, उम्मेदवार त उम्मेदवारले मतदान गर्ने भन्ने विषय त भइहाल्यो।
सरी, मतदाताले।
मतदाताले मतदान गर्ने कुराका सन्दर्भमा तीनवटा सन्दर्भहरू चाहिँ छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त नेकपा एमाले र माओवादी केन्द्रका बीचमा चुनावी तालमेल भइसकेपछि अब प्रदेशमा पनि वामपन्थीहरूको बहुमत, केन्द्रमा पनि वामपन्थीको बहुमत हुने अवस्था छ र स्थानीय तहमा वामपन्थीहरूले चुनाव जितेको अवस्था छ। त्यस अर्थमा तिनै तहको सरकार एउटै पक्षको भइदियो भने विकास र राजनीतिक स्थायित्वका लागि अनुकूल हुन्छ भन्ने खालको जनताको आम मनोविज्ञान छ। यो मेरो आफ्नो चाहिँ आग्रहको कुरा होइन, जनतामा चाहिँ परेको प्रभाव के हो त भन्दाखेरि राजनीतिक अस्थिरताले विकास पछाडि पर्यो र 9-9 महिनामा सरकार परिवर्तन हुने कुराले पनि समस्या उत्पन्न गर्यो र तल एउटाको माथि एउटाको हुँदाखेरि पनि समस्या उत्पन्न भयो। एकपटक चाहिँ तिनै तहमा एकै खालको सरकार भइदिए चाहिँ विकासमा गति आउँथ्यो कि भन्ने खालको जनताको अपेक्षा छ र त्यो कुराको सम्भावनाका हिसाबले चाहिँ वामपन्थी उम्मेदवारहरू चाहिँ उपयुक्त पात्र हुन् भन्ने अहिले जनताको महसुस भएको देखिन्छ। दोस्रो सन्दर्भ भनेको चाहिँ दाङमा प्रदेशको राजधानीको आकांक्षा छ र प्रदेशको राजधानीका लागि पहल गर्न सक्ने उपयुक्त व्यक्तिको भन्ने कुराका सन्दर्भमा सिङ्गो दाङमा एउटा राय बनेको छ। शङ्कर पोखरेल नै त्यहाँ पुग्दाखेरि चाहिँ बढी सम्भावना रहन्छ भन्ने खालको मान्यता बन्न पुगेको छ। त्यस अर्थमा चाहिँ दङ्गाली मतदाताको छनौट गर्न। तेस्रो विषय चाहिँ राजनीतिक परिवर्तन पछाडि अब मुलुक आर्थिक सामाजिक विकासको बाटोमा अगाडि बढ्नुपर्छ, अबको राजनीतिक कार्यदिशा चाहिँ समृद्धि हो, विकास हो भन्ने मान्यता चाहिँ नेपाली राजनीतिमा सबभन्दा पहिले चाहिँ व्यवस्थित रूपमा प्रस्तुत गर्ने व्यक्ति म आफै हुँ। मैले व्यवस्थित रूपमा चाहिँ आफ्ना अवधारणाहरूलाई सार्वजनिक गर्ने खालको काम गरेको छु, जसलाई मैले 10 बुँदामा चाहिँ नेपालको समृद्धि कसरी सम्भव छ भन्ने कुरालाई चाहिँ सूत्रबद्ध गर्ने गरेका छु। त्यो चिजलाई प्रयोग गर्न चाहन्छु म चाहिँ जनताका बिचमा। मैले त्यही भनेको छु, मसँग देश कसरी बनाउने भन्ने खालको एउटा भिजन छ। हामी पूर्वाधार विकासको मात्रै कुरा गर्छौँ, पूर्वाधार विकासले मात्रै देश बन्दैन, मानव विकास त्यतिकै जरुरी छ। पूर्वाधार विकास र मानव विकासलाई कसरी अन्तर सम्बन्धित बनाउने भन्ने सन्दर्भका मेरा सोचहरू छन्, त्यसलाई म प्रयोग गर्न चाहन्छु भन्ने खालको कुरा गर्दै आएको छु र जनतामा त्यसको सकारात्मक प्रतिक्रिया मैले पाएको छु।
जस्तो तपाईँ नेकपा एमालेको एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, राष्ट्रिय राजनीतिमा तपाईँको ठुलो प्रभाव छ। तपाईँले यति कुरा गरिरहँदा मैले यहाँ केही स्थानीयहरूसँग कुरा गर्दाखेरि तपाईँको जुन लेभलको हाइट छ नेपाली राजनीतिमा त्यस अनुसारको दाङको विकास गर्न सक्नु भएन भन्ने तपाईँमाथि आरोप पनि छ नि।
एउटा त दाङमा जे जति भएको छ कसको पहलका कारणले भन्ने खालको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ त्यो चर्चा परिचर्चा चाहिँ मिथ्या साबित हुन्छ। दाङमा एक समय खोमबहादुर खड्काजीले नेतृत्व गर्दाखेरि विकासका केही आधारहरू तयार भए। सडकका पूर्वाधारहरू तयार गर्ने कुरामा, खास गरी ट्र्याक खोल्ने कुराहरूमा उहाँको अगुवाई रह्यो र दिगो विकासका सन्दर्भमा उहाँले दुईटा काम गर्नुभएको थियो। एउटा बबईमा आधी कजबे आधी पुलको ढाँचाको एउटा पुल निर्माण गर्ने कुरामा अगुवाई गर्नुभयो, त्यो त्यति बेलाका सन्दर्भमा महत्त्वपूर्ण थियो। अर्कोतर्फ उहाँले राप्ती नदीमा चाहिँ दाङलाई जोड्ने पुल निर्माण गर्ने कुरामा अगुवाई गर्नुभयो, त्यो उहाँको सकारात्मक योगदानका रूपमा लिन सकिन्छ। त्यस पछाडिका दिनहरूको कुरा गर्दाखेरि दाङका सडकहरूमा चाहिँ पानी मुनिको पुल भन्ने चलन थियो। त्यो पानी मुनिको पुललाई विस्थापित गरेर झन्डै 2 दर्जन पुलहरू अहिले निर्माणाधीन अवस्थामा छन्।
त्यो मेरै पहलको परिणाम हो भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ दाङमा चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार भएका बेला लमैदेखि तुलसीपुर सडक कालोपत्री गर्ने प्रक्रिया अगाडि बढेको थियो र त्यो सडक बनाउँदाखेरि चाहिँ कन्सल्टेन्ट र ठेकदारका बिचमा डिबेट चलिरहेको थियो। मैले सहजीकरण गरिकन चाहिँ अगाडि बढ्दाखेरिको परिणाम के भयो त भन्दाखेरि तपाईँ आउँदाखेरि अनुभव गर्नुभयो होला, पूर्व पश्चिम राजमार्गमा बम्पिङ ज्यादा हुने गर्छ, दाङको सडकमा आयो भने चाहिँ सलल बग्ने गर्छ। यति दिगो र बलियो सडक बनेको छ, सही दृष्टिकोण भएको मान्छे नभएको भए त्यस प्रकारको सडक बन्थ्यो र यहाँ त एक वर्ष बनायो 3 वर्ष पछाडि भत्किने सडक बनाउने नेपालमा दाङको सडक जस्तो बनेको छ त्यसका पछाडि शङ्कर पोखरेलको योगदान छ भनेर त बुझ्नुपर्छ होला। अर्कोतर्फ चाहिँ दाङका सहायक बाटाहरूमा चाहिँ बबै नदीमा मात्रै 3वटा पुलहरू निर्माणाधीन अवस्थामा छन्। त्यसै गरी दाङको अर्को ठुलो खोला छ ग्वार खोला, त्यहाँ चाहिँ एउटा पुल बनिसकेको छ, अरू 2वटा पुलहरू निर्माणाधीन अवस्थामा छन्। त्यसै गरी हामीले सुर्खेत सडक निर्माणको प्रक्रियालाई लगभग अन्तिम चरणमा पुर्याएका छौँ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा त्यो अगाडि बढ्दैछ। यतातिर शहीद मार्गका रूपमा चाहिँ रोल्पा जोड्ने सडकको प्रक्रिया अगाडि बढिरहेको छ। प्युठान जोड्ने पुरानो सडक थियो, त्यो सडकलाई यस वर्ष हामी कालोपत्रे कार्यक्रमभित्र हालेका छौँ। खास गरी केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत दाङका ग्रामीण सडकहरूलाई राष्ट्रिय योजनामा पार्ने कुरामा सफलता हासिल भएको छ र ती कामहरू भर्खरै अगाडि बढ्दैछन्।
तपाईँले भने जस्तो यता कटुवा खोला कि यो
कटुवा खोला त
त्यसको पुल पनि वर्षौँदेखि नबन्या पनि देखेँ मैले,
देख्नुभयो र त्यसको एउटा कथा छ, म तपाईँलाई त्यसको एउटा कथा म तपाईँलाई सुनाउन चाहन्छु।
धेरै दुर्घटना पनि भएको रहेछ त्यहाँ।
त्यो चाहिँ पुल कति बेला भन्दाखेरि झन्डै झन्डै 8 वर्ष पहिले हामीले स्वीकृत गरेका हो। भरतमोहन अधिकारी अर्थमन्त्री भएका बखत हामीले त्यो पुल स्वीकृत गरेका थियौँ। त्यति बेला दाङका खोलाहरूमा 3वटा पुलको कार्यक्रम पारिएको थियो। त्यही सडक डिभिजनको डिईले चाहिँ के गर्नुभयो भन्दाखेरि म मोडेल पुल बनाउँछु भनेर चाहिँ रानीगारमा चाहिँ होम पाइप सहितको चाहिँ पुल बनाउनु भयो, एउटा मोडेल पुल बनाउनु भयो सस्तोमा। तर दाङको सडकका लागि त्यो उपयुक्त थिएन। त्यसपछि मैले के भने भन्दाखेरि यो प्रकारको ढाँचाको पुल उपयुक्त होइन, तपाईँले चाहिँ जुन प्रकारको हाम्रो परम्परागत प्रविधि छ त्यही प्रविधि प्रयोग गर्नुहोस्, किनकि दाङमा ठुल्ठुला सिमेन्ट उद्योगहरू स्थापना हुँदैछन् जसले 20-25 टनका चाहिँ सामानहरू बोकेर यात्रा गर्ने गर्छन्, त्यसका लागि त्यस प्रकारको पुल उपयुक्त होइन भनेपछि डिजाइन चेन्ज गर्न लगाइयो र कटुवा खोलाको पुल ठेक्कामा गएको 6 वर्ष भयो। कर्णाली नदीको कोठियाघाटको पुल 3 वर्षमा बन्यो, तर यो चाहिँ कटुवा खोलाको पुल 6 वर्षमा पनि बन्ने ठेगान छैन। किन छैन भनेर भन्दाखेरि जसले विकासको कुरा गर्नुहुन्छ उहाँहरूको संरक्षणमा ठेकदारले चाहिँ विलम्ब गरिराखेको छ र एक प्रकारले भने एलाइनमेन्ट चेन्ज गरिकन चाहिँ मुनाफा कमाउने उद्देश्यका साथ, कमिसन खाने उद्देश्यका साथ यही ठाउँका जनप्रतिनिधिहरूले चाहिँ त्यस प्रकारको धन्दा गर्नुभयो। 3 पटक कारबाहीको प्रक्रिया अगाडि बढाइयो, उहाँहरूको नेतृत्वको सरकारले त्यसलाई चाहिँ फिर्ता गरिदिन्छ भन्दाखेरि काम पनि नगर्ने, संरक्षण पनि पाइरहने खालको प्रवृत्तिबाट चाहिँ घोराईका बासिन्दाहरू आक्रान्त छन्। अब नेकपा एमालेको सरकार बन्यो भने यस प्रकारको काम हुन सक्दैन।
कहिलेसम्म बनाउनुहुन्छ त्यो पुल?
सबभन्दा पहिले त त्यो पुलको ठेक्का क्यान्सल गर्नुपर्छ, जरिमाना गर्नुपर्छ, कालो सूचीमा राख्नुपर्छ, तब मात्रै त्यो अर्को प्रक्रियामा जान्छ। जबकि यो हामीले आपत्ति गरिसकेपछि दाङका अरू खोलाका पुलहरू हेर्नुभयो भने द्रुत गतिमा अगाडि बढिरहेका छन्।
त्यो त धेरै गाडी गुड्ने भावनाले मेजर चाहिँ बाहिर जाने बाटो नै त्यही भावनाले।
होइन, सबै सडक एउटै सडक हो, एउटै सडकमा अरू पुलहरू चाहिँ नियमित रूपमा बन्दैछन्। त्यो पुल चाहिँ नबन्नुका पछाडिको कारण चाहिँ राजनैतिक एक प्रकारको चाहिँ हस्तक्षेपकै परिणाम हो। त्यो चिजको मूल्याङ्कन त जनताले गरेका छन् भन्ने म ठान्छु।
जस्तो तपाईँ यदि मुख्यमन्त्री हुनुभयो भने तपाईँले 1, 2, 3 मा भन्नुपर्दा के के गर्नुहुन्छ र यो 5 नम्बर प्रदेशको लागि र दाङको लागि?
सबभन्दा पहिलो कुरा त मैले चाहिँ जनशक्ति विकासमा जोड दिन्छु, किनकि जनशक्ति विकास भएन भने, जनताको जीवनस्तरमा सुधार भएन भने अगाडि बढ्ने कुरा सम्भव हुँदैन। दोस्रो कुरा पूर्वाधार विकासमा मेरो जोड रहनेछ। पूर्वाधार विकासका सन्दर्भमा हामीले दाङलाई प्रादेशिक राजधानीका रूपमा विकसित गर्ने हाम्रो जुन सपना छ त्यो सपनालाई पुरा गर्ने सन्दर्भमा सबै जिल्ला सदरमुकामहरूलाई दाङसँग जोड्ने कुरा हाम्रो प्राथमिकताको विषय हुनेछ। त्यसै गरी 6 नम्बर प्रदेशलाई दाङसँग सिधै जोड्ने खालको सुर्खेत राजमार्गलाई समयमै पुरा गर्ने कुरामा हाम्रो जोड रहनेछ। अर्कोतर्फ चाहिँ हामीले चाहिँ यो लमै तुलसीपुर खण्डलाई 4 लेनको सडकका रूपमा डेभलप गर्ने खालको कुरा गरेका छौँ। त्यसै गरी हामीले चाहिँ भैरवादेखि चाहिँ नेपालगञ्जसम्म, दाङ हुँदै नेपालगञ्जसम्मका लागि चाहिँ रेलवे सेवाको कुरा गरेका छौँ। र विभिन्न ठाउँहरूमा चाहिँ हामीले अब सुरुङ मार्गद्वारा चाहिँ द्रुत गतिको यातायात सञ्जाल निर्माण गर्ने कुरालाई पनि हामीले आफ्नो चाहिँ एउटा भविष्यको सपनाका रूपमा अगाडि सार्ने खालको काम गरेका छौँ। अर्कोतर्फ चाहिँ दाङ लगायतका 5 नम्बर प्रदेशका तराईका क्षेत्रहरू भनेको कृषिको अन्न भण्डारका रूपमा रहेका छन्। त्यहाँ दिगो सिँचाइको प्रबन्धका लागि हामीले चाहिँ केही परियोजनाहरूमा सोच बनाएका छौँ, जस्तै कालीगण्डकी तिनाउ डाइभर्सनको कुरा, त्यसै गरी ग्वारखोला हाई ड्यामको कुरा, माडी डाइभर्सनको कुरा, त्यसै गरी भेरी बबई डाइभर्सनको जुन राष्ट्रिय गौरवको आयोजना अगाडि बढेको छ त्यसलाई समयमै सफल गर्ने कुरा, शिक्षा सिँचाइ परियोजनालाई समयमै कार्यान्वयन गर्ने खालका कुराहरू गरेका छौँ भने अर्कोतर्फ चाहिँ पानी, पिउने पानीको उपलब्धताका लागि चाहिँ महाभारत रेन्जमा चाहिँ जलाशयहरू निर्माण गर्ने र सुरक्षित पानी उपलब्ध गराउने खालका सोचहरू हाम्रा छन् भने अर्कोतर्फ चाहिँ दाङलाई पर्यटकीय हबका रूपमा विकास गर्ने खालका सोचहरू हामीले अगाडि बढाएका छौँ। एउटा बहुद्देशीय पार्कहरू निर्माण गर्ने कुरा, खास गरी चाहिँ बुटवललाई केन्द्र बनाएर, नेपालगञ्जलाई केन्द्र बनाएर, दाङलाई केन्द्र बनाएर बहुद्देशीय पार्क निर्माण गर्ने, जहाँ पार्क मात्रै रहने छैन, त्यहाँ सङ्ग्रहालयहरू पनि हुनेछन्, त्यहाँ म्युजियमहरू पनि हुनेछन्, त्यहाँ चाहिँ जू पनि हुनेछ, खेल मैदान पनि हुनेछ। यस्तो प्रकारको बहुद्देशीय पार्कको परिकल्पना गरेका छौँ र जसलाई हामी चाहिँ पर्यटकीय हबका रूपमा विकसित गर्ने हाम्रो सोच अन्तर्गत त्यस्ता पार्कहरूको विकास गर्नेछौँ। र हाम्रा महाभारत रेन्जहरूमा चाहिँ हामीले चाहिँ हिल स्टेसनहरू निर्माण गर्ने, जहाँ गर्मीको समयमा चाहिँ छिमेकी भारतबाट पनि ठुलो सङ्ख्यामा पर्यटकहरूलाई आकर्षित गर्न सकियोस्, त्यो खालको परिकल्पना गरेका छौँ। र समग्रतामा प्रदेशको नेतृत्व प्राप्त गर्दाखेरि गर्नुपर्ने काम त धेरै हुन्छन्। कृषिको आधुनिकीकरण, व्यावसायिकरणको कुरा होला, त्यस पछाडि चाहिँ अब विज्ञान प्रविधिको विकासको कुरा होला। अब हामीले चाहिँ सहरहरूलाई चाहिँ आजको सन्दर्भमा चाहिँ डिजिटलाइज सहरको रूपमा, स्मार्ट सिटीको रूपमा विकसित गर्ने खालका कुराहरू, यस्ता कुराहरूलाई हामीले प्राथमिकताका रूपमा अगाडि बढाउने सोच बनाएका छौँ।
जस्तो अब तपाईँलाई विजय गराए यदि मतदाताले भने त यो दाङ चाहिँ 5 नम्बर प्रदेशको राजधानी हुने कन्फर्म हो होइन त?
त्यो त म त विश्वस्त छु, किनकि राजधानीका सन्दर्भमा केही विशेषताहरूको आवश्यकता पर्छ। एउटा भूराजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्छ।
तपाईँकै पार्टीको विष्णु पौडेल हुनुहुन्छ, अरू वामदेव पनि हुनुहुन्छ, उहाँ विष्णु पौडेल मागिराख्नु भएको छ, भोलि अप्ठ्यारो त पर्ला नि, तपाईँले यो चाहिँ दाबी गर्न सक्नुहुन्छ दाङै बनाउँछु भनेर?
होइन, म पहिले कुरा त दाङको एडभान्टेजको बारेमा तपाईँसँग चर्चा गरौँ। दाङ भूराजनीतिक हिसाबले अत्यन्त अनुकूल ठाउँमा छ। राजधानी भनेको संवेदनशील क्षेत्र हो। सुरक्षाका दृष्टिकोणले धेरै संवेदनशीलता राजधानीमा हुन्छ। त्यो हिसाबले सबभन्दा सुरक्षित ठाउँ कहाँ हो भनेर खोज्दाखेरि चाहिँ सीमावर्ती इलाकाको तुलनामा चाहिँ दाङ उपत्यका धेरै सुरक्षित ठाउँ छ। त्यस अर्थमा दाङ उपयुक्त भन्ने कुरामा सबैको सहमति हुन्छ, यहाँ विवाद गर्नुपर्ने विषय केही छैन। दोस्रो सन्दर्भ के छ भन्दाखेरि चाहिँ हावापानीको दृष्टिकोणले मानव बसोबासका हिसाबले उपयुक्त ठाउँ छ। अन्यत्र चाहिँ यो प्रकारको मौसम प्राप्त गर्नका लागि या त पङ्खा चलाउनु पर्छ या त चाहिँ हिटर चलाउनु पर्छ। दाङका हकमा भन्ने हो भने चाहिँ अत्यन्त अनुकूल मौसम छ। न यहाँ चाहिँ लुको जोखिम छ, न यहाँ शीतलहरको जोखिम छ। यस्तो खालको अनुकूल उपत्यका चाहिँ मानव विकासका लागि उपयुक्त छ भन्ने कुरामा सबैको सहमति हुन्छ। र कतिपय अवस्थामा तराईमा महिनौ घाम नलाग्दाखेरि मान्छेहरू घाम ताप्न आउने ठाउँ पनि यही हो। त्यस अर्थमा चाहिँ राजधानीका हिसाबले सबैको साझा थलो न हो राजधानी भने।
जस्तो अब अलिकति प्रसङ्ग बदलौँ, वाम गठबन्धनको विषयमा अहिले निकै चर्चाको विषय छ, राष्ट्रिय तरङ्ग पनि आएको छ। तर यो वाम गठबन्धन घोषणा गर्दै तपाईँ सुरुमा अलिक केही असन्तुष्ट हुनुहुन्थ्यो, तपाईँले केही त्यस्तो सार्वजनिक मन्तव्य दिनुभएको थियो, जस्तो माओवादी एमालेमा विलय भयो भन्ने जस्तो कुराले अलिकति विवाद उत्पन्न भएको।
पूर्णतः गलत कुरा हो होइन। सामाजिक सञ्जालमा वामपन्थी एकतालाई भ्रमित गर्न चाहने केही नियोजित भूमिका खेल्ने पत्रकारहरूको काम हो त्यो चाहिँ। जबकि मैले बोलेका कुराहरू चाहिँ रेकर्डेड छन् र मैले चाहिँ आफ्नो वेबसाइटमा राखिदिएको छु।
अब वाम गठबन्धन कसरी अगाडि बढ्छ?
निश्चित रूपमा वामपन्थी एकता अहिलेको आवश्यकता थियो। म आफैले त्यसका लागि अग्रसरता लिएको, पहल गरेको हो र वास्तवमा भन्ने भने पार्टी नेतृत्वलाई कन्भिन्स गर्ने कुरामा पनि मेरो भूमिका रहेको छ। र अर्को कुरा म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि चाहिँ अधिकार प्राप्तिको लडाइँमा जति धेरै पार्टी भए पनि फरक पर्दैन थियो। जब हामी समृद्धिको लडाइँ लड्छौँ, पार्टीको धेरै पार्टी उचित होइन, त्यसले राजनीतिक अस्थिरताको जन्म दिन्छ। र अमेरिकामा जानुभयो भने दुईटा पार्टीका बिचमा चुनाव भएर अमेरिकी शासन व्यवस्था चलेकै छ। ब्रिटेनमा जाँदाखेरि दुईटा पार्टीका बिचमा प्रतिस्पर्धा भएर शासन व्यवस्था चलेकै छ। चीनमा एउटै पार्टीको लोकतान्त्रिक अभ्यासबाट चीन समृद्ध बनिराखेकै छ। हामी कहाँ धेरै पार्टी किन भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ र हामी कहाँ दुईवटा तीनवटा पार्टीभन्दा धेरै पार्टीको आवश्यकता छैन।
अबको आर्थिक सामाजिक विकासको बाटो के भन्ने सन्दर्भमा काङ्ग्रेसको एउटा दृष्टिकोण छ। उसले उदारवाद भन्ने गरेको छ। उदारवाद भनेको व्यापारिक पुँजीवाद हो, जसलाई मार्क्सवादी भाषामा भन्ने हो भने हामी दलाल नोकरशाही पुँजीवाद भन्छौँ। दलाल नोकरशाही पुँजीवादको हिमायती कङ्ग्रेस हो। त्यसका पक्षमा रहनेहरू कङ्ग्रेसको किताबमा उभिनेछन्। नेकपा एमाले राष्ट्रिय पुँजी निर्माणको हिमायती हो र स्वाभाविक रूपमा राष्ट्रिय अर्थतन्त्रको विकासका माध्यमबाट समाजवादमा पुग्न चाहन्छ। त्यसका पक्षमा रहेका शक्तिहरू एक ठाउँ उभिनेछन्। अहिलेको वामपन्थी एकता
कहिलेसम्म हुन्छ एकता?
समाजवादका पक्षधर शक्तिहरूको बीचको एकता प्रयास हो। चुनाव पछाडि हामी विधिवत रूपमा अगाडि बढ्ने कोसिस गर्छौँ।
कति समय?
त्यसका लागि त समय त लाग्छ। मेरो हिसाबले 3 महिनादेखि 6 महिनाको अवधिमा हामी त्यो प्रक्रिया पुरा गर्न सक्छौँ। चुनावी घोषणापत्र जारी गर्ने कुरामा सफलता हासिल गरेपछि नीतिगत रूपमा धेरै प्रश्नहरू सुल्झिसकेका छ। किनकि इतिहासको समीक्षामा अल्झिने होइन, इतिहासको भारी बोकेर हिँड्ने होइन। वर्तमानमा कसरी अगाडि बढ्ने, भविष्य कस्तो बनाउने भन्ने प्रश्नमा केन्द्रित हुने हो भने विमति राख्नुपर्ने विषय केही पनि छैन।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई र एभेन्यू टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो शङ्कर पोखरेल। दाङमा भइरहेको चुनावी चहल पहल, उहाँले गरेका प्रतिबद्धता र वाम गठबन्धनका विषयमा हामीले उहाँसँग कुरा गर्यौं। इलेक्सन एक्सप्रेस जारी छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।